एउटा बाहिरबाट
शिलाजु
के चाहियो अरे?
ह्यान्डल गर्ने हो नि।
केसर, केसर, केसर शिलाजु है।
प्रो ब्यागहरू छैन भनेछ, उता हो, उताबाट ह्यान्डल गरे हो। छोड्दै छोड्दै हाम्रो बोट चाहिँ छोडिदेऊ।
50 रुपये का है।
अनि त्यो के गर्छन्?
देखो ये दूध में डाल के, दूध में डाल के पीने का है। ये खीर में डालने का केसर।
भिजुअल क्लियर आएन भनेर चाहिँ साथीहरूले भनिराख्नु भएको छ। हामी सक्दो कोसिस गरिरहेको छ। हाम्रो आवाज सुनिराख्नु भएको छ भने आवाजको माध्यमबाट पनि हामीले अपडेट गराइरहेका छौँ। अहिलेको ताजा परिस्थितिको बारे, वस्तुस्थितिको बारे हामी जानकारी गराइरहेका छौँ। यतिखेर पुनः फेरि एपिएफको टोली त्रिशुली नदीमा जानुभएको छ खोजी कार्यको लागि।
गइसक्यो
यतिखेर अगाडि बढ्ने सङ्केत दिएको छ।
यो ल्याइसिन्थ्यो।
नाइले।
नेपाली सेना र एपिएफको टोली यसरी
हँ? ल्याइ छैनन्।
चेन्ज कर दिया।
समन्वयमा खोजी कार्य भइरहेको छ। त्यस्तै नेपाल प्रहरीहरू अझै पनि घटनास्थलमै खोजी कार्य भइरहेको दृश्य हेरिराख्नु भएको छ। उहाँहरू पर्खाइमा हुनुहुन्छ, तैपनि आफन्तहरू भेटिनेछ कि? पानीको बहाव निकै बढेको छ। यतिखेर फेरि उहाँहरू खोज्दै हुनुहुन्छ, अघि आएको टोलीबाट के खबर आयो भनेर विनय भट्टराईले चाहिँ हामीलाई सोध्नु भएको छ। अघि आएको टोलीले जुन ठाउँमा उहाँहरू जानुभएको थियो त्यो ठाउँमा केही नभेटिएको भन्ने सङ्केतको आधारमा उहाँहरूले गरिराख्नु भएको छ र त्यसपछि उहाँहरू त्योभन्दा फरक ठाउँमा चाहिँ खोजी कार्य गरिरहेको छ। यो कति मिटरसम्म जान्छ सर यो तल खोजी गर्ने क्रममा चाहिँ?
यो त हाम्रो लगभग लगभग कति पोखरा फेवातालमा पनि गरेको, कुचीमा पनि गरेको। अब करेन्टको उमा पनि भर पर्छ होइन, अब करेन्ट धेरै छ भने सकिँदैन, नत्र 50-60
50-60 मिटरसम्म तल जान्छ है, 50 फिटसम्म, त्यति मिटरसम्म चाहिँ गएर खोजी कार्य गर्न सकिने भनेर उहाँले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ।
फिटसम्म छ।
र यतिखेर घाम लागेको अवस्था छ, मौसमले साथ दिएको छ, तर पानीको बहाव बढी भएको कारणले गर्दा र पानी धमिलो भएको कारणले गर्दाखेरि खोजी कार्य केही उहाँहरू निस्किनु भएको छ। उहाँहरूको कन्भर्सेसन हामी तपाईँहरूलाई देखाउने कोसिस गर्नेछौँ।
10-10, 15 मिनट मात्रै छिर्न सकिँदो रहेछ क्या हो?
उहाँहरू जति ठाउँमा उहाँहरू खोज्नुभयो त्यो ठाउँमा ढुङ्गा मात्र।
ढुङ्गा रहेछ, ढुङ्गा हो त्यो। त्यहाँ त
त्यो गाडीका माथि जाँदा के थाहा हो।
त्यही त भनेको, लगाएर ल्याएको ठ्याक्कै देखाएको त काम देखाएको कि त्यो ढुङ्गा हो त्यो कन्फर्म ल, तिमीहरू अब एकछिन उ गर, फेरि यता सर्च गरौँ हामी क्यामेराले, अनि त्यस पछाडि फेरि अब तिमीहरू एकछिन रेस्ट गर।
दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो र उहाँहरू जुन तरिकाले त्रिशुली नदीभित्र डुबेर चाहिँ उहाँले खोजी गर्दाखेरि जुन क्यामेराले जुन आशंका गरेको जुन एउटा कालो चिज देखिएको थियो त्यो चाहिँ स्लेप भएको भनेर चाहिँ उहाँहरूले तल पुगेर त्यसलाई कन्फर्म गरेर आउनु भएको छ। र उहाँहरू अब यो ठाउँमा गाडी नभएको भन्ने लगभग भएपछि उहाँहरू अब योभन्दा तलपट्टि गएर चाहिँ खोजी गर्नको लागि अब क्यामेराको प्रयोग गरेर फेरि त्यहाँनिर पहिला सर्च गरिने अनि शङ्का लागेको ठाउँमा फेरि यकिन गर्नको लागि यसरी गोताखोरको टोली पानी मुनि गएर चाहिँ सर्च गरिने भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ।
बन्द अङ्कल।
र यतिखेर नेपाली सेनाको टोली, गोताखोर टोली पनि अब जाँदै हुनुहुन्छ। उहाँहरू आफ्नो तरिकाले चाहिँ खोजी कार्य गर्न यसरी तयारी रहनुभएको छ र उहाँहरू अब निस्कँदै हुनुहुन्छ। दुईजना यसरी गोताखोरको टोली
अब उता।
त्यहाँ माथिबाट झर्ने हो सर?
हजुर होइन, अब यहाँनिर हामीलाई चाहिँ एउटा अब्जेक्ट जस्तो फेला परेको थियो, त्यो भएर के रहेछ भन्दा अब क्यामेरामा क्लियर देखिएन, अब धमिलो पानी छ, त्यो भएर चाहिँ हामीले अब गोताखोर युज गऱ्यौँ।
माथिबाट झर्ने कि त्यो? हजुर,
अब त्यो युज गर्दाखेरि त्यहाँ चाहिँ एउटा स्ल्याब मात्रै भेटाइयो।
यो यसको चर्चा के हो?
भनेपछि बस लगभग तपाईँहरूको निष्कर्ष चाहिँ यो ठाउँमा बस छैन।
अहिलेसम्मको हाम्रो चाहिँ निष्कर्ष र हामीले चाहिँ प्रयोग गरेका उपकरण साधन अनुसार चाहिँ अहिलेसम्म हामीले चाहिँ यहाँ खोजी गरियो, त्यसको आधारमा चाहिँ अहिले यहाँ छैन भन्ने नै लाग्छ हामीलाई।
यो पनि रहेछ है।
त्यही पनि हेरौँ, अब तलसम्म चाहिँ सर्च गर्दै जाउँ, फेरि चाहिँ अब फेरि अर्कोचोटि चाहिँ अब तलसम्म जाँदा पनि अब फेला परिएन भने फेरि सर्च।
जुन हिजो कपडा भेटिएको भनेको थियो पर्दा, अनि त्यसो बच्चाको कपडा, त्यो चाहिँ कहाँनिर ढुङ्गामा अड्किएको अथवा चिपिएको अवस्थामा थियो कि गाडीबाट निकालिएको, त्यो अलिकति क्लियर भएन नि सर।
त्यो चाहिँ मलाई थाहा भएन, त्यो कपडाको सम्बन्धमा मेरो चाहिँ ड्युटी चेन्ज भइसकेको थियो। म चाहिँ बिहान हजुर आइज सँगसँगै हामी चाहिँ अब 4 बजीतिरदेखि नै त्यहाँ पहिरोमा गएर हामी बिहानै आएको टोली भए हुनाले हामी दिउँसो चाहिँ 3 बजीतिर चेन्ज भयो।
हजुर,
त्यो फेला परेको चाहिँ मलाई त्यसबारेमा चाहिँ थाहा भएन।
हस् सर, जानकारी गर्नु। उहाँहरू अहिले सल्लाह गरिरहनु भएको छ कसरी चाहिँ खोजी कार्यलाई अगाडि बढाउने भन्ने विषयमा दृश्य देखाइरहेका छौँ यो ठाउँमा। हेलो सर, नमस्कार। गोताखोरको टोली फर्केको अवस्था छ।
मैले पनि त्यो तँलाई मैले समातेर अनि हातले त्यहाँ छुन दिएँ नि त, अनि हजुर हालिहाल्यो पर्यो अनि छाने अनि ढुङ्गा।
उहाँहरू कन्भर्सेसन एकछिन लाइभमा छ सर, अलिकति भनिदिनुहोस् न के थियो तपाईँहरूले देखेको चाहिँ तलपट्टि?
अब हामी चाहिँ अब पछाडि गयौँ सर। अब त्यहाँ अघि ड्रोन त्यो क्यामेराले चेक गर्दाखेरि त्यो जुन फलाम भनिएको थियो नि, त्यो चाहिँ ठुलो ढलान गरेको स्ल्याब रहेछ क्या सर।
हजुर,
त्यो चाहिँ हामीले टच गरेर आयौँ।
स्ल्याब रहेछ।
त्यहाँ चाहिँ अब त्यस्तो अरू सम्भावित केही पनि छैन त्यहाँ। हामीले सक्दो
झन्डै झन्डै तपाईँ 20 मिनट जति त्रिशुली नदी मुनि गएर चाहिँ सर्च गर्नुभयो, के छ अवस्था? यो दुर्घटना भएको जुन आशंका गरिएको ठाउँमा गाडी हुन सक्छ?
अब हामीले सक्दो कोसिस त गऱ्यौँ सर। अब हामीले खोजी गरेको ठाउँसम्म त त्यस्तो केही पनि छैन। अब त्यसभन्दा अब मेन करेन्टमा अब चाहिँ हामी पुग्न सकेनौँ। अब हामीले खोजेको जस्तो एरियामा चाहिँ छैन सर।
जस्तो कि बढी करेन्ट भएको ठाउँमा त गाडी रहन पनि त्यहाँ सक्दैन नि, त्यो करेन्टले त बगाएर लैजाने सम्भावना उत्तिकै हुन्छ। त्यो के छ सर, यो कति अगाडिसम्म लगेको हुनसक्छ होला?
त्यो ठ्याक्कै यतिसम्म लग्यो भन्न त सकिँदैन सर। अब हामीले जस अब सम्भावित एरिया भएर चाहिँ हामीले यहाँ सर्च गरेको। अब ठ्याक्कै यहाँनिर छ भन्दा चाहिँ ठ्याक्कै ठम्याउन चाहिँ सकिँदैन।
उहाँले चाहिँ यो ठाउँमा चाहिँ सर्च गर्दाखेरि गाडी नभएको र बिचमा जहाँ करेन्ट बढिरहेको छ त्यो ठाउँमा गएर सर्च गर्न नसकिने जोखिम भएको कारणले गर्दा, जोखिमभन्दा पनि जानै नसकिने, त्यहाँनिर चाहिँ करेन्टले बगाएर जहाँ खोज्न खोजिएको हो त्यो ठाउँमा चाहिँ रहिराख्न नसक्ने भएकोले त्यो ठाउँमा खोज्न नसकिने र त्यहाँनिर जुन बस हुन सक्ने सम्भावना पनि नभएको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ।
हँ? को
हामी पल पलका अपडेट गराइरहेका छौँ। यतिखेर हामीलाई 9000 भन्दा बढी दर्शक श्रोताहरूले चाहिँ हामीलाई हेरिराख्नु भएको छ र यतिखेर हामी ताजा अपडेट दिइरहेका छौँ।
छिटो ल्यायो ल, कहाँ छिटो ल्याएको हँ? त्यो काउन्टरमा हेर्नु
पल पलको अपडेट दिन यतिखेर हामी घटनास्थलमै छौँ।
कहाँ लिएको राम्रो
खोजी कार्य जुन तरिकाले भइरहेको छ त्यो दृश्य हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
रेन्टको बारेमा के कुरा ठिक हो क्या त, सस्ता त 500 मा।
अहिले यसरी सञ्चारकर्मी साथीहरू जुन गोताखोरको टोली हुनुहुन्छ, टिम मेम्बर, उहाँहरूसँग कुरा गर्दै हुनुहुन्छ र यतापट्टि एपिएफको टोली अर्को ठाउँमा जानको लागि, अर्को ठाउँमा सर्च गर्नको लागि यसरी तयारी गरिरहेको अवस्था हामी देखाइरहेका छौँ। हस् दर्शकवृन्द, यतिन्जेलको ताजा जानकारी यति नै। अब फेरि थप कुनै अपडेट आयो भने हामी तपाईँहरूमा फेरि लिएर आउनेछौँ। र जाँदा जाँदै म तपाईँहरूलाई यो मुगलिङ नारायणघाट सडक खण्ड जुन 2 घन्टा बन्द रहने भन्ने कुरा छ, म एक्चुली ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख हुनुहुन्छ, उहाँसँग हामी केही जानकारी लिन जाँदैछौँ। सर, यो मुगलिङ नारायणघाट 2 घन्टा बन्द गर्ने कुरा थियो नि सर, हुँदैन? अघि 2 घन्टा बन्द गरेको थियो नि अघि, अहिले छैन।
जुन जानकारी अघि हामीले गराएका थियौँ, जुन मुगलिन नारायणघाट सडक खण्ड 2 घन्टा बन्द गरिने भनेको त्यो बन्द चाहिँ नगरिने भनेर हामीलाई जिल्ला ट्राफिक प्रहरी कार्यालय चितवनका प्रमुख ले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ। यतिखेर मुगलिन नारायणघाट सडक पूर्ण रूपमा खुल्ला रहेको जानकारी यतिखेर हामीले तपाईँहरूलाई गराइरहेका छौँ।